Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एरिया अफ प्लेन फिगर्स हेरिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ के कम्बाइन्ड फिगरहरूको एरिया कसरी निकाल्ने र सेडेड पोर्सनको एरिया कसरी निकाल्ने भन्ने कुराहरू देखाएको थिएँ र आजको सेसनमा चाहिँ हामी केही न्युमेरिकल प्रब्लमको एक्जाम्पलहरू सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 3 मा छ न्युमेरिकल प्रब्लमहरू। सुरु गरौँ क्वेसन नम्बर 3 को क्वेसनदेखि है। The perimeter of a square field is 96 meter. Perimeter दियो है। त्यस पछाडि हामीलाई के भनेको छ? Find its length, length पत्ता लगाउनु पर्यो। Find its area, area पनि पत्ता लगाउनु पर्यो। अनि त्यस पछाडि find the cost of growing grass in the field at rupees 20 per square meter भनेर भनेको छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि हामीसँग कुनै एउटा स्क्वायर फिल्ड छ। ल, यो एउटा स्क्वायर फिल्ड भयो है। स्क्वायरमा के हुन्छ? लेन्थहरू चारवटै लेन्थ एउटै हुन्छ। ल, सपोज गरौँ यसको लेन्थ चाहिँ एल हो रे। अनि त्यस पछाडि के भनेको छ? पेरिमिटर दिएको छ हामीलाई। पेरिमिटर भनेको 96 रे। ल, अब हामीलाई एउटा चाहिँ यसको लेन्थ पत्ता लगाउनु पर्यो, यसको एरिया पत्ता लगाउनु पर्यो र यसको cost of growing grass in the field at rupees 20 per square meter भनेको छ। यो चाहिँ पछि हेरौँला, पहिला माथिको हेरौँ। पेरिमिटर दिइसके पछाडि लेन्थ निकाल्न गाह्रो त हुँदैन। भनेपछि के गर्नुपर्छ त यहाँनिर? पहिला गिभन कुरा हेरौँ। के दिएको छ त हामीलाई? Perimeter P is equals to कति भयो? यस्तो हो भनेदेखि लेन्थ भनेको के होला? यो क्वेसनले सोधेको हो भने पछाडि अब हामीलाई एउटा रिलेसन थाहा छ के, एउटा फर्मुला थाहा छ। We know perimeter भनेको 4 टाइम्स एल हुन्छ। पेरिमिटर भनेको त क्वेसनले 96 सेन्टिमिटर दिएको छ र लेन्थको भ्यालु हामीलाई पत्ता लगाउनु पर्ने हो। यो 4लाई हामीले तल लग्यौँ भने के हुन्छ त? Length is equals to 96 centimeter by 4 हुन्छ। भनेको कति आयो? 24 सेन्टिमिटर। ल, लेन्थ भनेको 24 सेन्टिमिटर कि मिटर? मिटर होला है। ल, 24 मिटर चाहिँ हाम्रो लेन्थ आयो। त्यस पछाडि अब हामीलाई एरिया निकाल्नु पर्यो है। लेन्थ भनेको 24 सेन्टिमिटर। अब एरिया भनेको के हो त? एरिया भनेको यो भागलाई एरिया भन्छ है। यो भागलाई चाहिँ एरिया भन्छ। ल, यसको एरिया निकाल्नु पर्यो। कुनै पनि एउटा स्क्वायरको एरिया निकाल्ने फर्मुला के छ त? एल स्क्वायर है। ल, अब area of the square field भनेको के हुने भयो? Is equals to L square is equals to 24 meter square is equals to 24 times 24, 25 25 भनेको चाहिँ 625 हुन्छ। भनेपछि 500 कति हुने भयो? 76 हुन्छ है। 576 मिटर स्क्वायर चाहिँ हाम्रो एरिया आयो। अब के भनेको छ? यहाँनिर हामीले यदि ग्रास लगाउनु पर्यो ल, दुबो लगाउनु पर्यो अरे है। यसरी दुबो लगाउनु पर्यो अरे, दुबो नै भनौँ है। यसरी दुबो लगाउनु पर्यो भने कति पैसा लाग्छ? यदि के भनेको छ?
1 स्क्वायर मिटर लगाउनको लागि चाहिँ 20 रुपियाँ लाग्छ भने टोटलमा कति लाग्ला भन्ने कुरा छ। अब यसमा चाहिँ हामीले युनिटरी मेथड लगाउन सक्छौँ। हेर्नुहोस् है, 1 मिटरको लागि 20 लाग्छ भने हाम्रो एरिया कति छ? हाम्रो एरिया, टोटल एरिया भनेको 576 मिटर स्क्वायर छ भने पछाडि 20 टाइम्स 576 चाहिँ हाम्रो एन्सर हुन्छ है। युनिटरी मेथड लगाउन सकिन्छ। यसलाई के भन्न सकिन्छ भन्दाखेरि कस्ट अफ 1 स्क्वायर मिटर भनेको मिटर स्क्वायर भन्न खोजेको है। 1 meter square cost of growing grass for 1 meter square भनेको कति भयो? क्वेसनले दिएको छ 20, रुपिज 20। Then यो युनिटरी मेथडबाट गरेको हो। Cost of growing grass for 576 meter square भनेको कति भयो? रुपिज 20 टाइम्स 576। यो भनेको कति आयो त? 1000 अनि 76 भनेपछि 1100, 1150, 1120, 11,520 है। ल, यो हाम्रो एन्सर भयो। यति भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा चाहिँ हामीलाई के दिएको छ भन्दा a rectangular room is twice as long as its breadth and its perimeter is 48 meter. अब पहिला सुरुमा भनेको छ find its length and breadth. Length र ब्रेथ चाहिँ पत्ता लगाउनु पर्यो। त्यस पछाडि फाइन्ड इट्स एरिया, एरिया पनि पत्ता लगाउनु पर्यो। अनि त्यस पछाडि cost of carpeting the floor, find the cost of carpeting the floor at rupees 75 per square meter भनेको छ। यसलाई मिटर स्क्वायर लेख्न पनि पाइन्छ है। अब हेर्नुहोस् है, यसले भन्न खोजेको के हो भन्दाखेरि हामीसँग कुनै एउटा रेक्टेङ्गुलर रुम छ। ल, यो भयो, जसको हामीलाई ब्रेथको बारेमा कुरा गरेको छ। ब्रेथ केही छ सम्ममा हो नि त है। ब्रेथ छ भनेदेखि यसको लेन्थ चाहिँ के छ अरे? Twice as long as breadth भनेपछि 2 टाइम्स कति भयो? 2 टाइम्स ब्रेथ भयो। अब हामीलाई के निकाल्नु पर्यो? यसको पेरिमिटर दिएको छ। पेरिमिटर कति छ? 48 सेन्टिमिटर, 48 मिटर छ है। अब निकाल्नु पर्यो लेन्थ र ब्रेथ। पहिला यो भनेको कति, यो भनेको कति निकाल्नु पर्यो। त्यस पछाडि एरिया, एरिया भनेको यो भाग भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यस पछाडि कस्टको कुरा चाहिँ अहिले पछि गरौँला है। पहिला सुरुमा अब यो लेन्थ र ब्रेथ निकाल्ने कुरा त हामीले पेरिमिटर पढ्दाखेरि नै पढिसक्यौँ, त्यो गाह्रो हुँदैन है। हियर सुरुमा ब्रेथ सपोज गर्ने है। Let the breadth be b meter. Then क्वेसनले भनेअनुसार लेन्थ भनेको के हुने भयो त? लेन्थ इक्वल्स टु 2b हुने भयो, किनकि ट्वाइस अफ ब्रेथ हो नि त। भने पछाडि अब क्वेसनले भनेअनुसार गिभन कुरा हेरौँ है। गिभन चाहिँ के छ? पेरिमिटर भनेको कति दिएको छ क्वेसनले? 48 मिटर दिएको छ। अर पेरिमिटर भनेको फेरि के पनि हो त रेक्टेङ्गलको लागि? 2 टाइम्स एल प्लस बी पनि हो, is equals to 48 meter. Or यो टूलाई तल डिभाइड गर्न पठाइयो भने लेन्थ भनेको 2b भयो plus b is equals to 48 meter by 2 or 3b is equals to कति भयो? 48 मिटर बाई 2 भनेको 24 meter or breadth is equals to 24 meter divide by 3 भनेको कति हुन्छ? 8 मिटर। यदि ब्रेथ 8 मिटर भयो भने लेन्थ भनेको 2 टाइम्स ब्रेथ हो, is equals to 8 meter times 2 भनेको 16 मिटर। ल, यो भइसके पछाडि अब हामीलाई के चाहियो? Area of room. Area of room is equals to के हुन्छ? लेन्थ टाइम्स ब्रेथ हुन्छ, भनेको 16 meter times 8 meter is equals to 2 to the power 7 भनेको 128 मिटर स्क्वायर। यो भनेको कति भयो? यति नै भयो। अब हामीलाई कार्पेटिङको कुरा गरेको छ। कार्पेटिङ भनेको यहाँनिर एउटा कार्पेट बिछाउनु पर्यो अरे। ल, मानिलिउँ यस्तो कलरको कार्पेट चाहिँ बिछाउनु पर्ने। यो कार्पेट बिछाउँदाखेरि हामीलाई कार्पेट त अब हामीलाई एरियाको हिसाबमा बेचिन्छ नि त। एरिया हेर्नुहोस् है, एरिया चाहिँ के भनेको छ? 1 मिटर स्क्वायर एरिया अथवा स्क्वायर मिटर एरियाको लागि हामीलाई 75 रुपियाँ तिर्नुपर्छ भने यो टोटल कार्पेट गर्दाखेरि कति रुपियाँ तिर्नु पर्ला भनेको छ। हाम्रो एरिया कति छ? 128 मिटर स्क्वायर भनेदेखि हामीले के भन्नु पर्यो त? Cost of carpeting 1 meter square is equals to कति छ? रुपिज 75 छ। भनेदेखि कस्ट अफ कार्पेटिङ हाम्रो एरिया त कति हो? 128 मिटर स्क्वायर हो। यो भनेको कति हुने भयो? रुपिज 75 टाइम्स 128, 128 मात्र है। यो भनेको कति आयो त? 96,000 आयो है। सरी, 9600 कि थाउजन्ड? हन्ड्रेड। यो चाहिँ हाम्रो एन्सर भयो। ल, यो क्वेसन पछाडि अब अर्को क्वेसन छ। क्वेसन नम्बर 5मा के भन्दैछ भन्दाखेरि if the perimeter of a circular ground is 220 meter, find its radius, find its area. अब हेर्नुहोस् है, यहाँनिर सर्कुलर ग्राउन्ड भन्नुको अर्थ हामीसँग कुनै एउटा सर्कुलर ग्राउन्ड छ। ल, अब यसको हामीलाई के दियो? पेरिमिटर दियो। पेरिमिटर अफ सर्कल भनेको के हो? सर्कमफेरेन्स अफ सर्कल हो। सर्कमफेरेन्स भनेको चाहिँ यो बाहिरकोलाई सर्कमफेरेन्स भन्छ है। पेरिमिटर इक्वल्स टु कति? 220 मिटर। अब हामीलाई चाहियो के? रेडियस। रेडियस भनेको यो भनेको हाम्रो रेडियस हो। रेडियस भनेको कति होला क्वेसनले सोधेको छ। निकाल्न गाह्रो छैन, एकदमै सजिलो छ। हामीले पेरिमिटरमै पढिसकेको कुरा हो है। हियर क्वेसनले नै भनेको छ पेरिमिटर इक्वल्स टु कति भनेको छ? 220 मिटर। अर पेरिमिटर भनेको सर्कलको लागि के हो? 2 पाई आर हो। हामीलाई यहाँ रेडियस सोधेको छ नि त, सो हामीले रेडियसकै फर्मुला राख्यौँ अनि 220 मिटर। अब यो 2लाई तल लगाउँ, or 22 by 7 times radius equals to 220 meter by 2 भनेको कति भयो? 110 मिटर। अब यो 7लाई माथि क्रस मल्टिप्लाई गरौँ, or 22 R is equals to 110 meter times 7। अब यो 22लाई तल ल्याउँ, R is equals to 110 meter times 7 by 22। 22 times 5 हो यो भनेको त, भने पछाडि 35 मिटर चाहिँ हाम्रो रेडियस रहेछ। रेडियस आइसके पछाडि अब एरिया निकाल्नु पर्यो। एरिया अफ सर्कल भनेको के हुन्छ? पाई आर स्क्वायर भनेको 22 by 7 times 35 मिटरको होल स्क्वायर भनेको के हुन्छ? 22 by 7 times 35को स्क्वायर भनेको 1225 हुन्छ है, 25। अनि त्यस पछाडि अब 1225लाई हामीले 7ले डिभाइड गर्न सक्छौँ। 22 अनि 7 भने पछाडि 7, 100, 100, 700, 700 र 500 पचपन्न 175 भनेपछि 20 टाइम्स 175 आयो। अब 20 टाइम्स 175 भनेको कति हुन्छ? 175 टाइम्स 2 भनेको 353750मा अझै भने पछाडि यो भनेको 3850 है। यो हाम्रो एन्सर हुन्छ। एरिया अफ सर्कल भनेको यति मिटर स्क्वायर, मिटर दिएको छ, मिटर दिएको छ, यति मिटर स्क्वायर चाहिँ हाम्रो एरिया भयो। ल, आज हामी यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर हाम्रो एक्सर्साइजमा क्वेसनहरू छ, फ्री एरिया निकाल्नुपर्ने क्वेसनहरू, त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.